म चाहिँ राजा ज्ञानेन्द्र नै भन्छु, राजा पूर्व हुँदैन, श्री 5 महाराज राज चाहिँ पूर्व हुन्छ होइन। उहाँ श्री 5 महाराज राज होइन, तर उहाँ राजा हो, राज परिवारमा जन्मेको मान्छे हो, उहाँ राजा नै हो, राजा ज्ञानेन्द्र नै भन्छु म चाहिँ।
राजा ज्ञानेन्द्रै भनिदिने, तिमी राजा म पनि राजा, राजा राजा मिलेर खाउँ खाजा भने पनि हुनसक्ला भुटानमा होइन, एउटा सामान्य पनि हुनसक्ला, तर खालि सामान्य मात्रै हो भन्न पनि सकिने स्थिति छैन फेरि कतिपय चिजहरू हेर्दाखेरि।
अब खाउँ खाजा भन्न सक्ला होइन। हजुर,
सर यसलाई जस्तो एउटा हरेक कुरामा शङ्का गर्ने या के हो भनेर विश्लेषण त गरिन्छ, मानौ यसलाई चाहिँ एउटा नितान्त पारिवारिक निजी भ्रमण हो, उनी पनि पूर्व राजा थिए, यहाँ राजै भएको, अब त्यो देशमा अहिले पनि राजाको व्यवस्था भइराखेर राज संस्था नै भएको कारणले गर्दाखेरि त्यो खालको एउटा आत्मीयताको डोरोले यिनीहरूलाई नजिकै ल्यायो, एउटा सामान्य आतिथ्यता हो यो, यसलाई ठुलो विषय बनाउनु पर्दैन भनेर पनि हेर्न सकिएला कि कसरी हेर्ने त्यसलाई?
एउटा कुरा होइन, ठुलो विषय त म चाहिँ बनाउँदैन, यो एउटा सामान्य कुरा हो।
बनाउनुहुन्न सामान्य नै।
श्रीपेज आँखामा झलझल आइरहेको छ अनि राजाका रूपमा आफूले गरेको चाहिँ काम कारबाही फेरि गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। त्यो शान शौकत आफ्नो ठाउँमा छँदैछ र त्यसले चाहिँ राजा फेरि हुनको निमित्त एउटा तृष्णामा उहाँलाई पुर्याएको छ छैन भन्न चाहिँ मिल्दैन। नजान्ने कोही छैन, क्रान्ति नगर्ने कोही पनि छैन, तर हैसियत केही पनि देखिँदैन।
नेपालमा नजान्ने मान्छे छैन नै। केही दिन अगाडि नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा जानुभयो र फर्की पनि सक्नु भएको छ। र भुटानले जसरी पूर्व राजा ज्ञानेन्द्रलाई आतिथ्यता प्रदान गर्यो, सत्कार प्रदान गर्यो, त्यसको एक खालले बहस पनि भयो। राजावादीहरू बढी उत्साहित छन्, गणतन्त्रवादीहरू सशङ्कित जस्तो अलिकति के हो त यो गर्न खोजेको भन्ने कुरा छ। एउटा सामान्य निजी भ्रमणलाई जुन हाइटको महत्त्व दिएर भुटानले रेस्पोन्स गर्यो, यसलाई यसभित्र केही अर्थ पनि छ कि?
हजुर
तपाईँ बुझ्नुहुन्छ नि भारत नेपाल भुटानका मामिलाहरू यसो नजिकबाट हेरेको, के एउटा सामान्य परिघटना मात्रै हो, धेरै उत्तेजित भएर मादल बजाएर नाचिहाल्न पर्दैन, के हो फडिन्द्र नेपालज्यू हजुरले हेर्नुभएको यो विषय चाहिँ?
हजुर, होइन, यसमा चाहिँ भाइ एकदम यही नै हो भनेर चाहिँ ठ्याक्कै तासको पत्ती निकालेर ठ्याक्कै देखाए जस्तो गरी भन्न सकिँदैन।
भन्न सकिएन।
र के भने हामीले कसरी हेर्नु पर्यो भने जुन मुलुकको परराष्ट्र र रक्षा इन्डियाको हातमा छ र त्यही इन्डिया हो जसले हामीलाई चाहिँ परराष्ट्र र रक्षा हामीलाई ज्यू जिम्मा भनेर बारम्बार चाहिँ भनिराखेको छ भने त्यो मुलुकमा राजा ज्ञानेन्द्र गएर, म चाहिँ राजा ज्ञानेन्द्र नै भन्छु, राजा पूर्व हुँदैन, श्री 5 महाराज राज चाहिँ पूर्व हुन्छ होइन। उहाँ श्री 5 महाराज राज होइन, तर उहाँ राजा हो, राज परिवारमा जन्मेको मान्छे हो, उहाँ राजा नै हो, राजा ज्ञानेन्द्र नै भन्छु म चाहिँ होइन।
राजा ज्ञानेन्द्रै भनिदिने,
होइन, राजा ज्ञानेन्द्रलाई भुटानका नरेशले, अब नरेशका पिताजी अब भनौँ न, अब चाहिँ अहिलेको राजाका चाहिँ अघिल्लो राजाले पनि भेटे अनि वर्तमान राजाले पनि भेटे, अनि अब त्यहाँको परराष्ट्र मन्त्री चाहिँ सवारी मन्त्रीको रूपमा तोकियो भनेर पनि सुनियो होइन।
सवारी मन्त्री नै तोकियो रे।
त्यो सम्मान पाउनु हाम्रो निमित्त पनि खुसीकै कुरा हो, त्यसमा चाहिँ ईर्ष्या गर्नुपर्ने कुरा केही पनि छैन,
ज्ञानेन्द्रले पाएको सम्मानमा नेपालीहरू खुसी नै भयो, किन एउटा नेपाली नागरिकलाई त्यो लेभलको हैसियत प्रदान गर्यो भन्न पर्यो।
खुसी नै भए होइन, हैसियत प्रदान गर्यो। तर के भने जुन भुटानले 1 लाखभन्दा बढी नेपाली भाषी नागरिकलाई त्यहाँबाट अमानवीय ढङ्गले खेद्यो र हामीले शरणार्थीको रूपमा पाल्नु पर्यो र तिनलाई चाहिँ भुटान फर्काउनुको सट्टामा तेस्रो अरे पहिलो दोस्रो चाहिँ मुलुकतिर अमेरिका युरोपतिर पठाइयो। अझै पनि 8-10 हजार शरणार्थीहरू चाहिँ बाँकी छन् जो उनीहरू तेस्रो देश जान चाहँदैनन्, के अरे अर्को देश जान चाहँदैनन्, तर चाहिँ भुटान फर्किन चाहन्छन्।
बाँकी होलान्,
मैले एउटा स्ट्याटस लेखेको थिएँ कि राजाले ती नागरिकलाई फर्काउने होइन भनेर सोध्न सक्नुहुन्छ भनेर मैले प्रश्न पनि गरेको थिएँ मैले ट्विटरमा।
सोध्नुभयो। ए हजुर,
अनि अब हामी कहाँ के छ भने ऐन मौकामा भन्नुपर्ने कुरा नभन्ने। अब मलाई लाग्यो अलिक मेरो कुरा किन यो त सरकारले गर्छ, नेपाल सरकारले, मेरो काम होइन यो भन्ने लाग्यो होला। तर मैले चाहिँ त्यो प्रश्न उठाइदिएको भए अझै रमाइलो हुन्थ्यो।
त्यो प्रश्न तपाईँले गर्नुभयो।
अनि जस्तो मैले सम्झेँ त्यो लेखिसकेपछि प्रिन्ट के अरे उसमा गइसक्यो, पोस्ट भइसक्यो। अनि मैले सम्झेँ प्रचण्ड प्रधानमन्त्रीका रूपमा दिल्ली जाँदाखेरि तपाईँले चाहिँ सिमानाको विषयको कुरा किन उठाउनु भएन, कालापानीको कुरा किन उठाउनु भएन भन्दाखेरि मेरो भ्रमणको वातावरण बिग्रिन्छ त्यस कारणले उठाइनँ भन्नु। अनि देशको प्रधानमन्त्री त देशको सिमानाको कुरा उठाउँदैन भने पूर्व राजाले चाहिँ भुटानी शरणार्थीको कुरा किन उठाउनु भन्ने मैले पछि सम्झेँ, तर मैले लेखिसकेँ, त्यो पोस्ट भइसक्यो, त्यसलाई मैले डिलिट गरिनँ। फेरि एउटा कुरा पनि बाहिर आयो, त्यो कुरा मैले अलिअलि सुनेको थिएँ, यसपटक लिखित रूपमा पनि मैले कसैले लेखेको मैले पढेँ। त्यो के भने अहिलेको राजाको जन्म चाहिँ यहाँ प्रसूति गृहमा भएको रहेछ,
भुटानका अहिलेका राजा क्या, ए
हो होइन। अनि त्यो हिसाबले पनि नेपालसँगको आत्मीयता, सामिप्यताको चाहिँ अनुभूति सायद भुटानका राजाले गरेको हुनुपर्छ। अनि अब राजा राजा अब पूर्व र चाहिँ वर्तमान भए पनि अब
तिमी राजा म पनि राजा, राजा राजा मिलेर खाउँ खाजा भने पनि हुनसक्ला भुटानमा होइन, एउटा सामान्य पनि हुनसक्ला।
खाउँ खाजा हुन सक्ला होइन।
तर खालि सामान्य मात्रै हो भन्न पनि सकिने स्थिति छैन फेरि कतिपय चिजहरू हेर्दाखेरि।
हजुर,
सर यसलाई जस्तो एउटा हरेक कुरामा शङ्का गर्ने या के हो भनेर विश्लेषण त गरिन्छ। मानौँ यसलाई चाहिँ एउटा नितान्त पारिवारिक निजी भ्रमण हो, उनी पनि पूर्व राजा थिए, यहाँ राजै भएको, अब त्यो देशमा अहिले पनि राजाको व्यवस्था भइराखेर राज संस्था नै भएको कारणले गर्दाखेरि त्यो खालको एउटा आत्मीयताको डोरोले यिनीहरूलाई नजिकै ल्यायो, एउटा सामान्य आतिथ्यता हो यो, यसलाई ठुलो विषय बनाउनु पर्दैन भनेर पनि हेर्न सकिएला कि कसरी हेर्ने त्यसलाई?
एउटा कुरा होइन, ठुलो विषय त म चाहिँ बनाउँदिनँ, यो एउटा चाहिँ एउटा सामान्य कुरा हो र त्यसलाई चाहिँ हामीले उहाँले प्राप्त गरेको औपचारिक सम्मानका सन्दर्भमा धेरै महत्त्व दिएको सन्दर्भमा प्रश्न उठाउनु अथवा प्रश्न गर्नु मनमा नै आतङ्कित हुनु आफ्नो ठाउँमा छ।
बनाउनुहुन्न सामान्य नै।
तर के भने तपाईँले पनि पटक पटक सुन्नुभएको छ इन्डियन स्कलरहरूबाट कि नेपालको राजा हटाउनमा हाम्रो योगदान छ, हामीले गर्दा हटेको हो भनेर बोलेका छन् उनीहरूले, होइन।
उनीहरूले बोलिराखेका छन्, बोलेका छन्।
किनभने अब नेपालमा राज संस्था पुनर्स्थापना हुनको निमित्त इन्डिया एक्लैको प्रयासले सम्भव छैन, त्यहाँ अमेरिका मिल्नुपर्छ, त्यहाँ चिन पनि आउनुपर्छ, होइन। यस सन्दर्भमा म तपाईँलाई एउटा कुरा जोडिहाल्छु। म आधा दर्जनभन्दा बढी पटक चिन पुगेँ यो कोभिडभन्दा अगाडि, र म 7 पटक पुग्दाखेरि 6 पटक चाहिँ राजा ज्ञानेन्द्रको बारेमै कुरा भयो। मैले त्यहाँ राष्ट्रपतिका चाहिँ नजिकका मान्छेहरूलाई पनि एक दुईजनालाई भेट्न पाएँ। त्यो सन्दर्भमा राजाको कुरा हुँदाखेरि उहाँहरू चाहिँ राजा ज्ञानेन्द्रको फेरि राजा हुने आफ्नो प्रयास खै, उनी त बुहारीलाई अगाडि सार्छन्, हामी सिङ्गल राजासँग कुरा गर्न चाहन्छौँ, उहाँ बुहारी लिएर अगाडि आउनुहुन्छ टेबल के अरे वार्ताको कक्षमा। राजकुमार नरोदम सिंह संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभा चलेको बेलामा ढोकामा उभिएर हरेक देशका प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, त्यहाँ चाहिँ प्रमुख व्यक्ति भएर आएका चाहिँलाई उहाँ नमस्कार गर्नुहुन्थ्यो, ब्रेकफास्ट खुवाउनुहुन्थ्यो, लन्च दिनुहुन्थ्यो। उहाँको त्यो प्रयास थियो, खैर ज्ञानेन्द्रको प्रयास भनेर उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो। किनभने राजा ज्ञानेन्द्रले अब म दुईपटक राजा भइसकेँ, अब किन हुनु पर्यो, सम्मान पाएकै छु भन्ने अर्थमा लिएको हो कि भन्ने पनि कहिलेकाहीँ लाग्छ कि, होइन,
सो जस्तो ज्ञानेन्द्रको अलिकति मनोविज्ञान हेर्ने हो भने उनी एकदम फेरि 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 गतिमा फर्किने अथवा त्यो गुमेको शक्ति पुनर्स्थापित यसरी हुन्छ कि त्यसरी हुन्छ कि भनेर दौड दौड उत्कण्ठ अभिलाषा लिएर छटपटाहट कुदिरहेको त देखिन्छ नि फेरि, होइन र?
देखिन्छ।
कहिले यता, कहिले थाइल्यान्ड जान्छन्, कहिले भुटान जान्छन्, कहिले कहाँ जान्छन्। अब यहीँ पनि विभिन्न मान्छेहरू चाहिँ त्यो नाममा परिचालित भइरहेको पनि देखिन्छ, कहिले दुर्गा प्रसाईले गर्छन् कि भनेर उनी आफै इन्भल्भमेन्ट भएको देखिन्छ, कहिले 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 त्यो एउटा अभिलाषाको प्राप्तिको तृष्णाले उनलाई भुटान पुर्यायो। यसरी हेर्ने कि कसरी हेर्ने त? उनी यसरी त्यसरी त अलिकति उनको दौडधुप त छ नि त फेरि।
हो, तपाईँको यो आकलन, यो प्रश्न ठिक छ, सही कुरा हो कि उनमा महत्त्वाकाङ्क्षा छ, श्रीपेज आँखामा झलझल आइरहेको छ, अनि राजाका रूपमा आफूले गरेको चाहिँ काम कारबाही फेरि गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। त्यो शान शौकत आफ्नो ठाउँमा छँदैछ र त्यसले चाहिँ राजा फेरि हुनको निमित्त एउटा तृष्णामा उहाँलाई पुर्याएको छ छैन भन्न चाहिँ मिल्दैन।
ठ्याक्कै हेर्दाखेरि चाहिँ कुनै बिन्दुमा जस्तो यो पछिल्लो परिवर्तनले पनि जसरी जरा गाड्न पर्थ्यो, जसरी पिल्लर बन्नु पर्थ्यो, जनविश्वास जसरी आर्जन गर्नु पर्थ्यो त्यो त देखिएन। व्याप्त रूपमा विकृति, विसङ्गति, भ्रष्टाचार खालको अहिले त देश नै मास फ्रस्ट्रेसनको जस्तो अवस्था, आशा छैन, आर्थिक हिसाबमा सारा कुराहरू लथालिङ्ग छ, भ्रष्टाचार छ, नेपाली नागरिकलाई नै बेचेर खाने नेताहरू जन्मिए, यसले एक खालको एउटा विद्रोहको विस्फोटन कुनै पनि बेला नेपालमा हुनसक्छ भन्ने आकलन गरिन्छ। अब यसो गर्दाखेरि पछाडि राजातिर फर्किने कि अहिलेको यही व्यवस्था यही दलहरूलाई मजबुत बनाएर जाने कि अब यो नाममा पनि नयाँ जेलेन्स्कीहरू पैदा गर्न सक्ने खतराका कुराहरू पनि मान्छेले गर्छन्। यो एउटा त्रिकोणात्मक जुन एउटा आयाममा छ नि, नयाँको टेस्ट गर्ने कि पुरानाहरू नै सुध्रिने कि या ब्याक टु ज्ञानेन्द्र भन्ने जस्तो यो चिजबाट गुज्रिरहेको जुन एउटा बडा सकसपूर्ण कन्डिसन छ नेपालको, तपाईँलाई के लाग्छ कसरी अगाडि बढ्छ होला अब देश?
श्रीलङ्का अथवा बङ्गलादेशमा जस्तो नेपालमा जनता भएको भए धेरै कुरा भइसक्थ्यो। नेपालमा जनता छैनन्, नेपालमा पार्टीका क्याडर छन्।
के छ नेपालमा? ए
तपाईँले भोलि नेपाली काङ्ग्रेस विरुद्ध आन्दोलन गर्नुभयो भने, शेरबहादुर देउवालाई उठाएर चाहिँ कन्टेनरमा फ्याँक्ने भनेर जानुभयो भने त्यहाँ एमाले पनि आउँछ, माओवादी पनि आउँछ काङ्ग्रेसलाई साथ दिनलाई, किनभने हाम्रो पालो पनि त्यही हो भनेर, होइन। त्यस कारणले यहाँ जनताको आवाज उठेर आयो, सुनामी भएर आयो भने त्यसलाई रोक्न नसकिएला। फेरि तपाईँले भने जस्तै अब को के हुन्छ, यहाँ त त्यो सम्भावना देखेको मान्छे पनि देखिएको छैन, होइन। यद्यपि सामाजिक सञ्जालमा हेर्नुभयो भने नजान्ने कोही छैन,
नेपालमा नजान्ने मान्छे छैन नै,
क्रान्ति नगर्ने कोही पनि छैन, तर हैसियत केही पनि देखिँदैन,
नजान्ने कोही पनि छैन, हैसियत कसैको छैन,
छैन। यो अवस्थामा राजा ज्ञानेन्द्रले बुद्धि पुर्याउने हो भने ज्ञानेन्द्रको पुनर्स्थापनाको सम्भावना चाहिँ म देख्छु।
बुद्धि चाहिँ पुऱ्याउनु पर्यो।
बुद्धि पुर्याउनु पर्यो।
हस्, thank you sir, धेरै धेरै धन्यवाद, thank you so much.
हस्, नमस्कार।